दर्शकवृन्द, भारतको लुधियाना पन्जाबबाट यो दुखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। कृपया यदि तपाईँहरू लुधियाना, पन्जाब, चण्डीगढ अथवा लुधियानाको आसपासमा हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। बुटोलका 47 वर्षीय नरबहादुर थापा पन्जाबको लुधियानाबाट आजभन्दा 19 दिन अगाडि हराउनु भएको थियो। उहाँका आफन्तहरू उहाँको हराएको खबर लिएर हामी कहाँ आउनुभएको छ। त्यही भएर हामीले यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। कृपया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी उहाँको खोजी कार्यमा सहयोग गरिदिनु होला। हजुरहरूलाई स्वागत छ है सबैजनालाई।
स्वागत छ।
नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो नाम विमल हो।
हजुर, हजुर को पर्नुहुन्छ उहाँ सरको हराउनु भएको मान्छेको?
मेरो चाचा पर्नुहुन्छ, हाम्रो बाको भाइ।
हजुर, ए हजुर
अनि 28 दिसम्बर नेपालदेखि आउनुभएको, त्यसको राति नै हराउनु भएको।
हजुर। पहिला यहीँ काम गर्नुहुन्थ्यो कि नेपालबाट पहिलोचोटि आउनुभएको उहाँ?
पहिला पनि आउनुभएको, 2 वर्ष काम गरेर जानुभएको, अगरनगर ठाउँ हो।
हजुर हजुर। ए
यसपालि आउँदाखेरि अलिकति दिमागमा फरक परेर
दिमागमा अलि उहाँको मानसिक सन्तुलन गुमाउनु भएको छ है?
हजुर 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 त्यसैले
ए उहाँ हजुर, उहाँ ठ्याक्कै लुधियानाको कुन ठाउँदेखि हराउनु भएको, कति कति हराउनु भएको?
लुधियानादेखि लगभग 2:30 बजे दिउँसोतिर, 2:30 बजे 19 दिन अगाडि।
दिउँसो 2:30 बजे, आजभन्दा 19 दिन अगाडि। हजुर।
हजुर,
ए लुधियानाको कुन ठाउँबाट?
अगरनगर।
अगरनगरबाट है।
अगरनगर।
ल, उहाँ हजुर चाहिँ उहाँको छोरा हुनुहुन्छ है?
हजुर। मनोज थापा।
उहाँको अवस्था मानसिक सन्तुलन गुमाउनु भएको थियो अरे भन्नुभयो होइन? कहिलेदेखि उहाँको यो यस्तो अवस्था भएको थियो?
त्यो भएको त घरतिर चाहिँ भन्नु भएन के अरे, अब यतै आएर थाहा पाएको मैले पनि।
हजुर है,
हजुर, दाइले बुवाले भन्नुभयो र अनि म पनि अनि त्यही भएर आएको वहाँबाट।
तपाईँ पनि उहाँको खोजीको लागि यहाँ आउनुभएको छ है?
हजुर।
अहिलेसम्म कुनै अत्तो पत्तो छैन।
छैन, अत्तो पत्तो छैन हजुर,
यहाँ नजिकै पुलिस स्टेसनमा तपाईँले सम्पर्क त्यहाँ पनि गर्नुभयो?
सबैमा गरेको।
हजुर
रिपोर्टहरू सबै दिइसके हम, सराफा नगर आफ्नो यहाँ चौकीमा सबै दिएको हो।
हजुर। चौकीमा। हजुर हजुर
आज 19 दिन भइसक्यो, यस्तो जाडो छ, टेन्सन भइरहेछ।
हजुर
त्यही भएर उहाँ छोरा पनि अस्ति नै आएको, त्यही आज पनि त्यही खोज्दै
हजुर। हजुर चाहिँ उहाँको को पर्नुहुन्छ?
मेरो भाइ हो।
भाइ है। उहाँ हराउनु भएको छ, के भन्न चाहनुहुन्छ? धेरैजनाले यहाँ भिडियो हेरिराख्नु भएको छ।
हजुर,
हजुर, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँको खोजी कार्यको लागि?
धेरै धेरै खोजिदिनु होला, सेयर गरिदिनु होला मेरो भाइलाई।
हजुर
त्यही छ, अरू के भन्नु छ र खै। अब घर अब बुटोल खैरेनी हो, वार्ड नम्बर बुटोल खैरेनी वार्ड नम्बर 5 हो, देवदा हो।
हजुर हजुर हजुर।
भाइ यहीँ आनन्दनगरबाट लुहान आनन्दनगर 28 गते 28 तारिक घर आएको, आइतबारको दिन हो।
यहाँ कुन ठाउँ? लुधियाना अगरनगर है। हजुर। उहाँ के काम गर्नुहुन्थ्यो यहाँ?
पहिला बेटर काम गर्ने होटलमा
होटेलमा, रेस्टुरेन्टमा है। अहिले पनि त्यही काम गरिराख्नु भएको थियो?
त्यही काम गर्न भनेर आएको के अरे।
हजुर।
अब त्यस्तो अब मानसिक त्यस्तै सन्तुलन त्यस्तै भएर
ए हजुर।
हुन।
अब हिँडेपछि अब के
उहाँ हराउँदाखेरि कहाँ रुमबाट निस्किनु भएको कि उहाँ काम गर्ने ठाउँबाट?
यो रुमैबाट निस्किएको हो।
हजुर हजुर
रुमबाट निस्किएर अब हाम्रो साला भन्नेले यसो कहाँ हिँडेको भेना भन्दाखेरि हातले यस्तो झट्काएर हिँडेको अरे, कता कता थाहै भएन।
हजुर
अब एकचोटि पनि अब त्यो पिसीहरूले समातेर रहेछ, त्यहाँबाट छोडिदिएर ए त पागल रहेछ भनेर छोडिदिएर हिँड्यो अरे।
हजुर।
त्यो हिँड्यो अरे, त्यहाँ लापत्ता केही थाहै भएन। आज यत्रो दिन भइसक्यो। त्यही हो।
हेर्नुहोस् त, यस्तो जाडोको बेला उहाँले मानसिक सन्तुलन पनि गुमाउनु भएको छ। यस्तो जाडोको बेला त्यो पनि प्रवासको ठाउँमा यसरी उहाँ हराउनु भएको छ। उहाँको हामीले यहाँ स्क्रिनमा फोटो राखिदिएका छौँ, उहाँहरूको सम्पर्क नम्बर राखिदिएका छौँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि लुधियाना, पन्जाब, चण्डीगढ अथवा आसपासको एरियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला यो भिडियोलाई। तपाईँले यदि कतै उहाँलाई देख्नुभयो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, कृपया छिटोभन्दा छिटो सम्पर्क गरेर उहाँको खोजी कार्यमा सहयोग गरिदिनु होला।